नमस्ते, म कलाकार जय किसान बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टी पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। म चाहिँ अहिले काठमाडौँभन्दा अलिकति टाढा, अलिकति होइन धेरै टाढा काँक्रे भन्ने ठाउँमा छु, एकदम डाँडामा छु, डाँडाको टुप्पामा होइन। हाम्रो एउटा नयाँ फिल्म चाँडै फर्की आउको सुटिङमा छु होइन। एकदम यहाँ गाउँमा छु, गाउँ एकदमै रमाइलो छ काँक्रे भन्ने ठाउँ होइन। तर आज मलाई एकदम दुःख लागिरहेछ, किनभने होइन आज हाम्रो अनमोल केसी, मेगा स्टार अनमोल केसीको होइन फर्की फर्कीको प्रिमियर सो थियो। मलाई रोहित अधिकारी, निर्माता रोहित अधिकारीले फोन गरेर ल दाइ आउनुपर्छ है भन्नुभएको थियो। अब म यहाँ गाउँमा छु है, कसरी आउनु? हिजो मलाई भुवन केसी दाइले पनि कल गर्नुभएको थियो होइन, मलाई अनमोल केसीले पनि कल गरिरहेको थियो, तर होइन एकदम म टाढा छु होइन। आज प्रिमियर चाहिँ हेर्न जान नपाउने भएँ होइन। तर भोलिबाट चल्दैछ, भोलि जेठ 10 गतेबाट होइन। भोलिको लागि चाहिँ मैले निर्माता निर्देशकलाई होइन कुनै पनि हालतमा भोलि म हुन्न सुटिङमा भनेको छु होइन। म चाहिँ यहाँबाट अब नजिक हल कहाँ पर्छ त्यहीँ गएर फर्की फर्की फर्स्ट डे फर्स्ट सो हेर्नेवाला छु होइन। अब फर्की फर्की जेठ 10 गतेबाट चल्दैछ होइन। सहर बजारमा त चर्चा धेरै नै छ, अब गाउँघरतिर फर्की फर्कीको कतिको चर्चा छ होइन। आज म सर्वे गर्न जाँदैछु होइन, यो काँक्रे भन्ने ठाउँमा होइन। फर्की फर्की र अनमोल केसीको बारेमा उहाँहरूलाई थाहा छ कि छैन, के छ भन्ने कुरा आज म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अब हेरौँ, म एकदम जो जो भेट्छ उहाँहरूलाई सोध्छु होइन, फर्की फर्कीको नाम सुनेको छ कि छैन। अनमोल केसी, हाम्रो जसिता गुरुङ, मैले बिर्सिरहेँ। म एकदमै साँच्ची नै भने सुटिङमा रमाइलो पनि भइरहेछ होइन। आज त्यो प्रिमियरले गर्दा अनमोलले त मलाई अलि अगाडि नै भनेको थियो, जय दाई मैले अहिलेदेखि भनिरहेको छु है, तपाईँ कुनै पनि हालतमा 9 गते चाहिँ प्रिमियरमा हुनैपर्छ भनेर अनमोलले भनिरहेको थियो। तर अब के भन्नु अब है, अब सुटिङ छोड्न पनि मिलेन यहाँ होइन। अब 50-60 जनाको युनिटलाई एक्लै छोडेर म जान पनि सक्दिनँ, किनभने सुटिङ छोड्न मिल्दैन। यो कुरो अनमोलले पनि बुझ्छ, भुवन दाईले पनि बुझ्छ, रोहितले पनि बुझ्छ, सुवेक गुरुङले पनि बुझ्छ होइन, जसिताजी पनि बुझिदिनु होला। अब म होइन हेरौँ अब को को भेट्छ। अलिक दिउँसो छ होइन, एकछिन मेरो यहाँ सुटिङ नभएर यसो गाउँघरतिर डुल्न निस्किरहेको। यहाँ दिउँसो एकदम गर्मी छ क्या, म त्यही छाला डढ्ने भएर यहाँ म के भन्छ यो wind proof, water proof, dust proof jacket लगाएर हिँडिरहेको छु। अलिकति गर्मी भइरहेछ, अब त्यस्तै हो। अब कसलाई चाहिँ सोधौँ त यार, झन् सोध्ने भएन, कोही पनि छैन यहाँ। बाख्राहरू पो देखिरहेको छु। अब बाख्राहरूलाई के सोध्नु होइन, मान्छे नै खोज्नु पऱ्यो। यहाँ अरू बाख्रा पनि छ। एकजना भर्खरै एकजना हाम्रो दिदी हो कि बहिनीहरू भेटाएको थिएँ, पहिलो गाँसमै ढुङ्गा पऱ्यो मलाई होइन। उहाँलाई अलिकति बोल्नु न भने मलाई लाज लाग्छ भनेर जानुभयो होइन। अब म अलिक मासतिर जान्छु। यहाँ साँच्चै नै कोही पनि छैन, एकदम यहाँ यो गर्मी, म एकदम मेरो पसिनाले पनि थाहा हुन्छ, एकदम यहाँ टन्टलापुर घाम चाहिँ छैन होइन, तर पनि छ, पानी पर्ला पर्ला जस्तो पनि छ, तर यतिको पनि एकदम गर्मी छ क्या। यो ठाउँमा राति चाहिँ चिसो हुन्छ, अरू बेला चाहिँ गर्मी हुन्छ क्या। अब म फर्की फर्कीको सर्वे गर्न कहाँ जाउँ यार, मान्छे भेटिनँ। हेलो दाइ, जेठ 10 गते एउटा विशेष दिन छ, तपाईँलाई जेठ 10 गते भन्दा ठ्याक्कै दिमागमा के आउँछ?
अनमोल केसीको फर्की फर्की।
ए अनमोल केसीको फर्की फर्की, ए थाहा छ तपाईँलाई?
अलिअलि।
ओके। यो गाउँमा त हल छैन, तपाईँ कहाँ गएर हेर्नुहुन्छ फर्की फर्की?
बजार जाने अनि फर्की फर्की हेर्ने आउने,
ए फर्की फर्की नहेरी नछोड्ने।
नछोड्ने।
धन्यवाद दाइ। एउटा यहाँ जेठ 10 गतेबाट एउटा फिल्म चल्दैछ, त्यसको नाम थाहा छ?
थाहा छैन।
थाहा छैन? अघि मलाई भन्दै हुनुहुन्थ्यो, मैले नखिच्ने बेलामा।
फेरि भित्री लाएर गर्मी भयो यस्तो।
अघि नै उहाँ आमाले पनि भन्नुभएको थियो, ल कुन फिल्मले ल भन्नु त, के भन्नुभएको थियो नि है?
फर्की फर्की।
फर्की फर्की भने थाहा छ है? ए ल धन्यवाद।
अनि तपाईँ घर कहाँ पर्यो?
मेरो त काठमाडौँ नि, सुटिङमा आएको।
कहाँनिर? कहाँनिर?
थानकोट
थाङको? ए थानकोटमा नि हाम्रो चेलीबेटी गइरहेछ नि।
हो र?
हो नि, कालीमाटीमा छ, माइदेवीमा छ, हाम्रो घरै माइदेवीमा हो।
ए ल, ए हो र, अब फर्की फर्की हेर्न गइन्छ होइन त? ल धन्यवाद। हेलो हेलो, के छ? फर्की फर्की हो जेठ 10 गते? जेठ 10 गते फर्की फर्की होइन त? हेरिन्छ होइन?
अनमोलको फिल्म फर्की फर्की आउँदैछ। हामी फर्की फर्की हेर्नलाई फर्की फर्की जानेछौँ।
दिदी फर्की फर्की भन्ने फिल्म थाहा छ तपाईँलाई?
सुनिरहेको छु आजभोलि।
फर्की फर्की हेर्नुहुन्छ?
फर्की फर्की भन्ने फिल्म अनमोल केसीजीको हो।
हामी फिल्मको नामै फर्की फर्की भनेपछि हामी झन् फर्की फर्की हेर्ने हो।
फर्की फर्की हेर्छौँ, हेर्ने हेर्ने हो होइन?
हो त,
हेलो हेलो, के छ दिदी हालखबर?
ठिक छ सर।
फर्की फर्की भन्ने फिल्मको नाम सुन्नु भएको छ?
सुनेको छु सर।
हेरिन्छ होइन?
हेर्छु पनि।
यो गाउँमा त हल छैन, कहाँ बजार गएर हेर्ने हो?
काठमाडौँ गएर हेर्छु नि, के भएर।
काठमाडौँ गएर हेर्ने हो? यसलाई भनिन्छ अनमोल केसी फ्यान। सहरमा मात्र होइन, गाउँ गाउँमा पनि छ।
फर्की फर्की।
हाम्रो यहाँ रामजी हुनुहुन्छ, फर्की फर्कीको नाम सुन्नु भएको छ?
सुनिरहेको छु।
हेरिन्छ होइन?
हेरिन्छ, किन नहेर्नु नि,
अब तपाईँ त यहाँ अहिले गाउँमा हुनुहुन्छ, कसरी हेर्नुहुन्छ?
सहरमा गएर हेर्छु नि।
सहरमा गएर हेर्ने हो?
हजुर हजुर, फर्की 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 हेर्ने, फर्की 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 हेर्ने।
फर्की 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 हेरिन्छ होइन? ओके।
ल एकदम ठिक छ है, मेरो एकदम ठिक छ।
हेलो, के छ हालखबर? तपाईँको घर कहाँ भनिदिनुहोस्।
मेरो घर लुम्बिनी हो।
लुम्बिनी।
हजुर, यहाँ चाहिँ म खास यो विदेशदेखि आएको।
यहाँ चाहिँ यो गाउँमा कसरी आइपुग्नु भयो?
यहाँ चाहिँ हजुर
ए, विदेशमा हुनुहुन्थ्यो। जेठ 10 गतेबाट फर्की फर्की चलिरहेछ, के भन्नुहुन्छ?
एकदम हेर्न जानुपर्ने हुन्छ। विदेशमै पनि लाग्थ्यो होला सायद, अब नेपालमै आयो, अझै आफ्नै देशमा अझै राम्रोसँग हेर्नुपर्छ।
झन् आफ्नै देशमा हेर्न पाइने भयो। अनमोल केसी मनपर्छ होइन?
एकदम एकदम फ्यान हो, बिग फ्यान।
हो।
हजुर एकदम एकदम म बिग फ्यान है सबैको।
जसिता गुरुङ नवनायिका हो र?
हजुर
जसिता गुरुङको त म नि खतरै फ्यान हो।
ल सबैको हेर्नुपर्छ भोलि मिलेन।
I love you Jasita भन्न मिलेन होइन?
अरू केही बुढीलाई त्यस्तो भन्नु भएन, बर्बाद भइगयो।
अर्को बुढी होइन, बिहा गरेको छैन जसिताको।
ए त्यसो भए चान्स हान्दा हुन्छ।
जब तक लड्की कुमारी न तुम्हारी न हमारी भन्ने मैले सुनेको थिएँ, त्यही भएर भन्न पाइन्छ। हेलो, नानीको नाम के हो?
मेरो नाम सोभिता खनाल हो।
के रे?
सोभिता खनाल।
ए, मेरो दाइको नाम चाहिँ शोभित हो, उसो चाहिँ सोभिता रहेछ। सोभिता खनालजी, फर्की फर्की भन्ने फिल्मको नाम सुन्नु भएको छ?
सुनेको छु।
अनमोल केसी कस्तो लाग्छ?
राम्रो लाग्छ, बिग फ्यान हो।
फर्की फर्की हेरिन्छ होइन?
ए एकदम।
यो गाउँमा त हल छैन, कहाँ गएर हेरिन्छ?
बनेपा गएर हेरिन्छ।
ए, बनेपामा गएर हेर्ने हो? हेर्नु चाहिँ हेर्ने हो है।
हेर्ने हो।
फर्की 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 हेरिन्छ होइन त? ल धन्यवाद सोभिताजी। सोभिता के अरे?
खनाल।
सोभिता खनाल। सोभिता खनालले फर्की फर्की हेर्ने भयो, फर्की फर्की। ल यहाँ एकजना हाम्रो यहाँ बिरामी हुनुहुन्छ, हाम्रो नानी के अरे, उसको नाम के अरे भन त?
दीपिका खनाल।
दीपिका।
दीपिका खनाल। के भयो, बिरामी भयो? फर्की फर्की जेठ 10 गतेबाट चलिरहेछ, तिमी बिरामी छौ, कसरी हेर्छौ?
औषधि खाएर।
औषधि खाएर नै हेर्ने हो? ल अनमोल केसीको फिल्म फर्की फर्की बिरामीले औषधि खाएर भए पनि हेर्न जाँदै हुनुहुन्छ भोलि। धन्यवाद। यहाँ दाई एकदम यहाँ नुहाएर आइरहनु भएको रहेछ। दाईको नाम के हो?
मेरो नाम दीपक खनाल।
दीपक खनाल। जेठ 10 गतेबाट फर्की फर्की भन्ने फिल्म चलिरहेछ, कतिको थाहा छ?
एकदम विशाल चल्दैछ।
थाहा छ? विशाल चल्दैछ। तपाईँ हेर्नुहुन्छ कि हुन्न?
हेर्छु।
हेर्नुहुन्छ। अनमोल केसी कस्तो राम्रो, कस्तो लाग्छ? राम्रो लाग्छ?
एकदम राम्रो लाग्छ, राम्रो लाग्छ,
राम्रो लाग्छ। त्यसमा फर्की फर्कीमा एकजना नायिका हुनुहुन्छ जसिता गुरुङ, कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
चुवाक है, ब्युटी, ब्युटिफुल, ब्युटिफुल।
ब्युटिफुल ब्युटिफुल।
बुझ्यो? फर्की फर्की हेर्नुहुन्छ होइन त?
फर्की फर्की हेर्छु,
फर्की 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 हेर्नुहुन्छ, फर्की फर्की हेर्नुहुन्छ।
फर्की फर्की हेर्छु, फर्की फर्की।
ल फर्की फर्की दोस्रो तेस्रो चौथो पटकसम्म चाहिँ हेर्नुपर्छ।
तपाईँको नाम भनिदिनुहोस्।
म आशिष लामा मोक्तान, घर दाप्चा।
घर कहाँ रे? दाप्चा। फर्की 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 हेरिन्छ।
ल फर्की फर्की हेर्ने हो हामी।
फर्की फर्की। ओए, बृहत जिल्ला खेलकुद तपाईँहरू खेलाडी हो?
खेलाडी हो।
ए ल, खेलाडीहरू पनि साथ अनमोल केसीलाई छ होइन त?
ल ओके हो।
ओके, फर्की फर्की, thank you.
फर्की फर्की हेरिन्छ।
फर्की फर्की हेरिन्छ।
फर्की फर्की हेरिन्छ।
तपाईँको नाम के हो?
नमस्कार, मेरो नाम नारायण खनाल।
नारायण खनाल। यो एरियामा खनालहरू बढी छ क्या हो?
अधिकांश खनाल बस्ती नै बढी छ हाम्रोमा।
ए, यो ठाउँको नाम भनिदिनुहोस्।
खनालथोक दाप्चा, खनालथोक काँक्रे।
काँक्रे भन्छ होइन?
हजुर, नवबुद्ध नगरपालिका 7।
जेठ 10 गतेबाट फर्की फर्की भन्ने फिल्म चल्दैछ, कतिको सुन्नु भएको छ?
सुनेको छु,
अनमोल केसी मनपर्छ?
मनपर्छ,
जसिता गुरुङ
एकदम मनपर्छ, हेर्छु।
फर्की फर्की हेर्नुहुन्छ? यहाँ यो गाउँमा त हल छैन, कहाँ गएर हेर्नुहुन्छ?
अब बनेपा काठमाडौँ
ए, बनेपा गएर हेर्नुहुन्छ। फर्की फर्की हेर्नु चाहिँ हेर्नुहुन्छ।
हेर्नुपर्छ।
धन्यवाद। फर्की फर्की भन्ने फिल्मको नाम सुन्नु भएको छ?
सुनेको छु।
अनमोल केसी कस्तो लाग्छ?
अनमोल केसी एकदम राम्रो छ।
स्टार हो, मेगा स्टारै हो। फर्की फर्की जेठ 10 गतेबाट चलिरहेछ होइन, हेर्नुहुन्छ?
हेरेको छु।
हेरेको छु कि हेर्नुहुन्छ?
हेर्ने।
हेर्ने, त्यही त। यो गाउँमा त हल छैन, कहाँ गएर हेर्ने? सहर गएर
सहर गएर।
हेर्नु चाहिँ हेर्ने होइन त? फर्की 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 हेर्ने।
फर्की फर्की, हजुर, आफैले काम गरे हो, त्यही भएर हेर्नुपर्छ।
ओके, तपाईँको आफ्नो परिचय दिनुहोस्।
मेरो नाम कृत्रिम तिवारी।
कृत्रिम तिवारी। जेठ 10 गते एउटा विशेष दिन छ, के छ जस्तो लाग्छ?
मलाई थाहा छ।
के ल भन्नु त?
अनमोल केसीको फिल्म चल्दैछ,
कुन फिल्म?
फर्की फर्की हेरिन्छ।
फर्की फर्की हेरिन्छ। हामी त यहाँ अहिले गाउँमा छौँ, म त यहाँ सुटिङमा आइरहेको छु गाउँमा होइन। तपाईँहरू यो गाउँमा बसिरहनु भएको छ, यहाँ त हल छैन, कहाँ गएर हेर्नुहुन्छ?
हामी बनेपा गएर हेर्छु।
ए बनेपा शुभकामना हल होला होइन?
शुभकामना जान्छु त्यहाँ होइन, म जान मन छ, जाने हो म नि हेर्नलाई, परिवारै जाने हो म, सबै परिवारै लिएर जान्छु।
सब परिवारै जाने हो?
सबलाई म हल्ला गरिदिन्छु, गाउँतिरको सब टोलहरूलाई म भनिदिन्छु फर्की फर्की हेर्नु होला अनमोल केसीलाई। ल मेरो यो कुरा चाहिँ अनमोल केसीलाई भनिदिनु होला।
यो अनमोल केसीका पुग्छ भिडियो।
ल हुन्छ, ल धन्यवाद हजुर।
धन्यवाद। हेलो, घरभित्र कोही हुनुहुन्छ? जेठ 10 गतेबाट फर्की फर्की फिल्म चलिरहेछ, केही थाहा छ? सबलाई थाहा छ? हेर्न जानुहुन्छ? ए हो र, ल धन्यवाद। यहाँ मैले अनुहार चाहिँ देख्न पाइनँ, सबलाई धन्यवाद। अनमोल केसी कस्तो लाग्छ? ह्यान्डसम लाग्छ? ए भित्र कस्तो मान्छे हुनुहुन्छ थाहा छैन, तरुनी हो कि बुढीहरू हो? तरुनीहरू चाहिँ छैन? ए बुढीहरूलाई पनि अनमोल केसी मनपर्छ होइन त? अनमोल केसीको सबैजना फ्यान हुनुहुन्छ। धन्यवाद। गाउँ डुल्ने क्रम जारी छ मेरो। यहाँ एकजना भाइ यहाँ मोबाइल चलाइरहनु भएको छ। हेलो हेलो, फर्की फर्की भन्ने फिल्मको नाम सुन्नु भएको छ नि?
हेलो। ए किन नसुन्नु, भोलि 10 गतेबाट लाग्दैछ अनमोल केसीको।
अनमोल केसी होइन त? अनमोल केसी मनपर्छ?
एकदम मेरो ठुलो फ्यान हो म उसको आएको चाहिँ।
ए ए अनि त्यसमा हाम्रो नायिका जसिता गुरुङजी पनि हुनुहुन्छ, कस्तो लाग्छ?
एकदम ब्युटिफुल एकदम।
ब्युटिफुल। पायो भने बिहा गर्ने हो?
पायो भने त गर्नुहुन्थ्यो नि अब। उहाँसँग बिहे गर्ने त भाग्य हुनु पर्यो नि सर।
पायो भने त हाम्रो भाइले भने जस्तै म पनि कहाँ छोड्थेँ र, मलाई पनि एकदमै मनपर्छ Jasita Gurung. I love you Jasita Gurung भनेर म भन्दिनँ। अनमोल केसीसँग एकदमै जोडी सुहाइरहेछ। फर्की फर्की जेठ 10 गते। दिदी तपाईँको नाम के हो?
मेरो नाम कमला खनाल हो।
यहाँ धेरै जसो खनालहरू हुनुहुँदो रहेछ है।
हजुर, यहाँ सबै धेरै जसो खनालै छौँ हामी।
यो ठाउँको नाम काँक्रे होइन, खनाल बस्ती राखिदिने हुन्छ होइन?
हुन्छ सर। हजुर,
तपाईँलाई अनमोल केसी कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ?
हजुर,
जसिता गुरुङ चाहिँ चिन्नुहुन्थ्यो?
चिन्छु, किन नचिन्नु,
ए फर्की फर्की जेठ 10 गतेबाट लागिरहेछ, हेर्न जानुहुन्छ?
जानुपर्छ नि सर, किन नजानु,
यहाँ त हल छैन, कहाँ जानुहुन्छ?
हलमा जानुपर्छ नि, काठमाडौँ जानुपर्छ।
ए काठमाडौँ गएर हेर्नुहुन्छ?
हजुर, हेर्छौँ, हेर्ने हो।
हेर्न चाहिँ हेर्ने, फर्की फर्कीलाई फर्की फर्की हेर्ने होइन त?
फर्की फर्की हेर्ने हो।
फिल्म राम्रै बनाएको जस्तो लाग्छ?
राम्रै बने जस्तो लाग्छ, अब हेरौँ कस्तो हुन्छ।
हेर्न चाहिँ हेर्नुहुन्छ।
हेर्न चाहिँ हेर्छौँ।
धन्यवाद। घरमा कोही हुनुहुन्छ भित्र? आउनुहोस् त एकछिन बाहिर।
नमस्ते।
सुतिरहनु भएको थियो क्या?
हजुर, सुतेर हजुर सुतेर उठेको।
सुतिरहनु भएको थियो क्या? ल आफ्नो परिचय दिनुहोस्।
मेरो अन्जु खनाल।
तपाईँ?
म गोपाल खनाल।
खनाल, यो ठाउँको नाम काँक्रे होइन, अब खनाल चोक राख्नु पर्यो।
खनाल होइन, पहिला त खनाल चोकै हो, अहिले यो
खनाल चोक चाहिँ हो।
खनाल चोक
नमोबुद्ध नगरपालिका भएपछि चाहिँ अनि यो खनाल बस्ती अलिक टन्ने भएको हुनाले नै होला सायद।
ए ए ल म यहाँ हाम्रो उहाँलाई सोध्दैछु, जेठ 10 गतेबाट फर्की फर्की भन्ने फिल्म चल्दैछ, तपाईँलाई के थाहा छ?
हजुर हजुर, थाहा छ,
अनमोल केसी कस्तो लाग्छ तपाईँलाई?
अर्कै फिल्म हो यो, फिल्म होइन नि त।
राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ?
हजुर,
फर्की फर्की हेर्न जानुहुन्छ होइन?
फर्की फर्की हेर्नु जान्छु।
यो गाउँमा त हल छैन, कहाँ गएर हेर्नुहुन्छ?
हामी अब यहीँ काठमाडौँमै जाउँला नि।
ए प्रायः जसो काठमाडौँमै जाने रहेछ है।
हजुर हजुर हजुर।
ल धन्यवाद।
फर्की फर्की हेरिन्छ चिनी चियापत्ती।
त म
ए तपाईँ मुख धुँदै हुनुहुन्थ्यो?
हजुर
फर्की फर्की भन्ने फिल्मको नाम सुन्नु भएको छ?
के भन्नु, सुनेको छु,
फर्की अनमोल केसी कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
फर्की फर्की जेठ 10 गतेबाट चलिरहेछ, हेर्नुहुन्छ?
हेर्छु
फर्की फर्की हेर्नुहुन्छ होइन त?
हेर्छु
अनमोल केसी साँच्चीकै राम्रो लाग्छ?
एकदम।
अनमोल केसीलाई विशेष गरी महिला दर्शकहरूले बढी मन पराउनुहुन्छ, किन होला?
उहाँ धेरै राम्रो हुनुहुन्छ नि त, क्युट हुनुहुन्छ नि त।
क्युट हुनुहुन्छ है, उहाँको अलिक बोल्ने तरिका नि राम्रो छ होइन?
हजुर हजुर, राम्रो लाग्छ।
इन्टरभ्यूहरू पनि राम्रो लाग्छ उसको है। त्यस फर्की फर्की हेर्नुहुन्छ।
हजुर, मेरो नाम सङ्गीता खनाल हो।
तपाईँले आफ्नो नाम भन्नुभयो भने ल जो भेट्यो खनालै खनाले। हस् धन्यवाद। फर्की फर्कीको नाम सुन्नुभएको थियो नि, हेर्न जाने होइन त?
सुनेको छु सर मैले, जाने हो।
अब हामी त गाउँमा छौँ, पर्सि मेरो पनि छुट्टी छ, अब कता जाने? काठमाडौँ जाने कि बनेपा जाने कि पूर्वतिर जाने?
अब बनेपै नजिक हुन्छ हामीलाई चाहिँ, त्यो हुनाले बनेपा गएर हेर्छु म चाहिँ।
ल हामी सँगै गएर हेरौँ है त।
हस्,
फर्की फर्की हेर्नलाई हामी फर्की फर्की जाँदैछौँ।
जाँदैछौँ।
धन्यवाद।
फर्की फर्की।
फर्की फर्की।
हेलो हेलो, के छ हालखबर?
ठिकै छ। हेलो नमस्कार सर।
एकदम चिटिक्क भएर घरमा बसिरहनु भएको छ।
हजुर।
फर्की फर्की भन्ने फिल्मको नाम सुन्नुभएको थियो?
सुनेको छु।
अनमोल केसी कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
हो र?
हजुर।
फर्की फर्की हेर्न जानुहुन्छ?
जाने हो।
मलाई पनि लानुहुन्छ?
लाने नि आमा।
सँगै जाने हो?
यस्तो सँगै जाने हो। हजुर जस्तो पाउँदाखेरि त अब किन सँगै नजानु, खुसीले सँगै जाने हो।
ल, अनमोल केसी हेर्नलाई जयकिसनसँग जाने हो नि त।
हजुर।
तपाईँले जसिता गुरुङ नायिकाको नाम सुन्नुभएको थियो?
सुनेको छु।
राम्रो लाग्छ?
राम्रो लाग्छ।
क्युट छ है।
क्युट छ।
अनमोल केसी र जसिता गुरुङको जोडी एकदम मिला जस्तो लाग्छ?
मिलेको, एकदम मिलेको छ।
बिहे नै गरोस् जस्तो लाग्छ?
बिहे नै होस् जस्तो लाग्छ।
त्यस्तो नभन्नु न, म चाहिँ के गर्नु त फेरि? बिहे होस् जस्तो लाग्छ पो भनिदिनु भयो, मेरो मन कटक्क खायो, या पसिनै पसिना आयो, बर्बाद भयो। जसिता गुरुङ एकदम मनपर्छ मलाई पनि, तर अनमोल केसी र जसिता गुरुङको जोडी साँच्ची नै राम्रो देखिन्छ, एकदम क्युट जोडी, फर्की फर्की हेरिन्छ अब गएर।
दिदी बहिनी दाजुहरू सबैले मेरो नमस्कार छ। फर्की फर्की फिल्म चल्दै हेर्नु पर्ला, हेर्नुहोस् है। आउट डङ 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 आऊ। यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी। आऊ। फर्की फर्की हेर न मलाई। फर्की फर्की हेर्न जाउँ म। फर्की फर्की हेर्न जाउँ दिदीबहिनी दाजुहरू। फर्की फर्की हेर्न जानुपर्ने हतार भइसक्यो। ए भाइ त टुवा परे के अरे भन् त, उता बजारमा फर्की फर्की हेर्न जाऊ है, है जाऊ जाऊ। यसो गरे कसैलाई खाइरहेछु त म। फर्की फर्की हेरिरहेछु त म। अनमोल केसीको हिरो भन्ने नि हाम्रो नेपालको छ नि हिरो, उहाँको गीतमा नाच्छु है। यति यति पानी गङ्गा रानी, यति यति पानी गङ्गा रानी। आऊ।
फर्की फर्की।
फर्की फर्की।
फर्की फर्की।
फर्की फर्की।
फर्की फर्की। फर्की फर्की। फर्की फर्की।
यहाँ हुनुहुन्छ खसी, बोका, बाख्रा, भैँसी, पाडा। ओइ फर्की फर्की हेर्छ कि हेरिदिनुहोस्। ओइ ऊ त्यसले हेर्छु रे, ऊ दुईजनाले हेर्छु भनेर उठे। फर्की फर्की हेर्नलाई खसी, बोका, बाख्रा, भैँसीहरू पनि रेडी छन्।
फर्की फर्की।
जेठ 10 गतेबाट फर्की फर्की।
जेठ 10 गते फर्की फर्की।
जेठ 10 गतेबाट फर्की फर्की मजाले हेरिन्छ।
फर्की फर्की।
खासमा के हो दाइ?
यो बारी जोत्ने ट्र्याक्टर।
बारी जोत्ने ट्र्याक्टर। फर्की फर्की हेर्न नि यही ट्र्याक्टरमा जाने हो? यसमा हो। अनमोल केसी मनपर्छ?
मनपर्छ
एकदमै हो। गाउँतिर नि अनमोल केसीको धेरै फ्यान छन् है।
हजुर।
फर्की फर्की हेरिन्छ हेरिन्छ।
तपाईँको नाम के हो?
लक्ष्मी श्रेष्ठ।
लक्ष्मी श्रेष्ठ।
हजुर हजुर।
ए तपाईँको पसल हो यो? काँक्रेमा काँक्रो पसल खोल्नुपर्छ नि यो तपाईँले त।
चिन्ता नमान्नु, अब फल्दैछ, त्यो बेला खोलौला आउनु। यो पोहोर त फलेको थियो, यसपालि छैन।
ए हो हो र। अब फर्की फर्की हेर्न भोलि जाने होइन त?
जाने।
सबै सपरिवारै जाने हो?
हजुर।
तपाईँहरूलाई यहाँ सबैभन्दा नजिक हल्का पर्छ?
हाम्रो त सबभन्दा नजिक बनेपा। अब
सबैभन्दा नजिकै बनेपा हो कि पूर्वतिर हो त?
बनेपै हो।
बनेपा नजिक हुन्छ। बनेपामा गएर फर्की फर्की हेरिन्छ होइन?
हेरिन्छ।
सपरिवार हेरिन्छ।
हजुर।
अनमोल केसी जिन्दाबाद होइन त? जिन्दाबाद भन्नुहोस्।
जिन्दाबाद जिन्दाबाद।
दिदी तपाईँको नाम के हो?
मेरो नाम माया तामाङ हो।
माया तामाङ।
हजुर।
तपाईँले अनमोल केसीलाई चिन्नुहुन्छ?
चिन्छु।
मनपर्छ? उहाँको फर्की फर्की भन्ने फिल्म जेठ 10 गतेबाट चल्दैछ, थाहा छ नि?
थाहा छ हजुर।
हेर्न जानुहुन्छ नि?
हजुर जान्छु।
तपाईँहरू त ग्याङै लिएर जाँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ हो?
हो।
सपरिवार नै? तपाईँहरू त यो बस्ती नै उठेर जाने भन्ने सुनिरहेको थिएँ हो?
हो।
अनमोल केसी साह्रै मनपर्छ है?
मनपर्छ।
अनि म पनि मनपर्छ हो?
मनपर्छ। सबै मान्छे मनपर्छ नि, किन नपर्नु।
हो। ल अनमोल केसीको फर्की फर्की हेर्न गइन्छ।
हजुर।
हेलो दिदी नमस्ते, आरामै हुनुहुन्छ?
आरामै।
तपाईँको नाम के हो भनिदिनु न।
मेरो चन्द्रमा।
चन्द्रमाया। चन्द्रमाया के?
चन्द्रमा श्रेष्ठ हो।
चन्द्रमा श्रेष्ठ। तपाईँले अनमोल केसीलाई चिन्नुहुन्छ है? चिन्नुहुन्छ? मनपर्छ एकदमै?
मनपर्छ।
म पनि मनपर्छ? पर्छ। हामी त यहाँ कैयौँ दिनदेखि सुटिङमै छौँ है। ए अहिले अनमोल केसीको फर्की फर्की भन्ने फिल्म आइरहेछ, थाहा छ नि?
आउँछ आउँछ, टिभीमा आउँछ नि।
थाहा छ है? ए तिमी अब भोलिबाट चल्दैछ, 10 गतेबाट हेर्न जानुहुन्छ?
अनि यो फिल्ममा आउँछ?
अँ भोलिबाट चल्दैछ फर्की फर्की, हेर्नुहुन्छ होइन? धन्यवाद। फर्की फर्की सबै गाउँघरतिर पनि एकदमै चर्चा छ होइन, एकदम फर्की फर्कीको बारेमा। अब गाउँमै यति चर्चा छ भनेपछि सहरतिर त झन् चर्चा होला होइन। अनमोल केसी, जसिता गुरुङ, रोहित अधिकारी, सुयोग गुरुङलाई एकदम मेरो यही गाउँबाटै काँक्रे भन्ने ठाउँबाट बेस्ट अफ लक होइन। फर्की फर्की एकदम ब्लकबस्टर हुन्छ भन्ने पनि मलाई थाहा छ होइन। होस् पनि एकदम शुभकामना छ। अझ पनि म सोध्दै जान्छु, यो थाहा छैन भन्ने मान्छे एकजना जो भेट्छु होइन उसलाई पुरस्कार दिनु पर्ला है, तर सबलाई थाहा छ, मैले पुरस्कार दिनु पर्दैन। एकदम फर्की फर्कीको चर्चा एकदमै धेरै छ होइन। अझ पनि सोध्दै जाउँ को को भेट्छु होइन।
फर्की फर्की।
हेलो दाइ, के छ हालखबर?
ओ ठिकै छ ठिकै छ।
ल आफ्नो नाम भन्नुहोस्।
लोकबहादुर श्रेष्ठ।
लोकबहादुर श्रेष्ठ। अनमोल केसी हिरो चिन्नुहुन्छ?
चिन्छ चिन्छ चिन्छ।
चिन्नुहुन्छ? अब जेठ 10 गतेबाट फर्की फर्की भन्ने फिल्म चल्दैछ, थाहा छ नि?
ए थाहा हुन्छ, थाहा छ।
थाहा छ है? हेर्न जानुहुन्छ है?
हस् हस्
हस् धन्यवाद। फर्की फर्की जिन्दाबाद भन्नुहोस्।
हस् हस्, फर्की फर्की जिन्दाबाद। ल
ओ भाइ, तपाईँको नाम के हो भनिदिनुहोस्।
हजुर दाइ, मेरो नाम भीमसेन बजगाई हो।
भीमसेन बजगाई।
हजुर,
फर्की फर्की फिल्म सुन्नु भएको छ नि नाम?
एकदम सुनेको छु मैले। फर्की फर्की फिल्म चाहिँ भोलि जेठ 10 गतेबाट चाहिँ चल्दैछ हलमा।
गुड, सही हो, एकदम सही।
हजुर, एकदम बेस्ट लाग्छ, बेस्ट लाग्छ।
अनमोल केसी मनपर्छ? बेस्ट लाग्छ।
हजुर,
भोलि फर्की फर्की हेरिन्छ
एकदम बेस्ट ताले भोलि हेर्न गइन्छ।
हो र?
हजुर, साथीभाइ लिएर टन्नै लिएर फिल्म हेर्न जानुपर्छ फर्की फर्की।
धन्यवाद। उयो के स्कुल हो यो?
हजुर, स्कुल हो यो, जान मिल्छ, जाउँ न एकचोटि।
ए स्कुलमा जान मिल्छ? जाउँ। हेलो, तपाईँको नाम के हो? ल लाज मान्नुभयो। नाम के हो तपाईँको?
मेरो म आफूको नाम भन्ने?
अँ आफ्नै त हो नि।
सुन्तली तामाङ।
ओहो सुन्तली।
हजुर।
तपाईँले अनमोल केसी चिन्नुहुन्छ हो र?
चिन्छु। हजुर।
उहाँको फर्की फर्की भन्ने फिल्म जेठ 10 गतेबाट चल्दैछ, थाहा छ नि?
थाहा छ।
थाहा छ। हेर्न जानुहुन्छ?
हस् हस्, हेर्नु हुन्छ, जानु।
जानुहुन्छ? जानुहुन्छ? परिवारै जानुहुन्छ?
परिवार त अब काठमाडौँतिर हुनुहुन्छ।
ए तपाईँहरू एक्लै जाने, साथीहरू लिएर जाने होला?
हजुर हजुर, साथीहरू।
साथीहरू जाने, भोलि नै हेर्नुहुन्छ होइन?
हजुर।
Okay, thank you. हामी यहाँ स्कुलभित्र आछौँ, यहाँ बच्चाहरूको खाजा खाने टाइम भइरहेको छ। के छ नानी, मलाई चिन्छौ हो र? साँच्चै नै चिन्छौ? मेरो फिल्म हेरेको छ? मेरो डायलग भन त ल एउटा। तिमीले नै हेरेको छौ हो? चिन्यौ मलाई? मलाई चिन्थ्यौ? ए आराम हुनुहुन्छ? हाम्रो सरहरू हुनुहुन्छ होइन त?
अनि ठिक छ। हजुर, धुम 4, धुम 1, धुम 2, धुम 3 सबै तिम्रो सबले हेरेको छौ मेरो फिल्म हो? ए आइते आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु होइन। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन होइन। जङ्गलमै फाइट खेले। उहाँहरू हाम्रो सरहरू हुनुहुन्छ। तपाईँको नाम भनिदिनु त।
मेरो मुकुन्द तिमल्सिना।
अनमोल के सि चिन्नुहुन्छ नि होइन?
हजुर, म चिन्छु।
भोलिदेखि उहाँको फर्की फर्की चल्दैछ, हेर्न जानुहुन्छ नि?
हजुर।
हवस्, धन्यवाद। तपाईँको नाम भनिदिनु।
मेरो सुनिल लामा।
सुनिल लामा।
हजुर।
अनमोल के सि चिन्नुहुन्छ?
हजुर हजुर, चिन्छु।
भोलिबाट फर्की फर्की लाग्दैछ, यसो बिदा मिलाएर हेर्न जानुहुन्छ होला नि?
हस् हस्, जान्छु जान्छु।
जानुहुन्छ नि होइन? परिवारै जानुहुन्छ?
हजुर, सपरिवार।
ए हवस्, धन्यवाद। तिमीहरूले मेरो भिडियो हेरेको छौ? धन्यवाद। बच्चाहरूलाई चाहिँ सोध्नुहुन्न, किनभने होइन उनीहरूले पढ्नुपर्छ, त्यही भएर फिल्म हेर्न जा भनेर भन्नु हुँदैन। हाम्रो सरहरू एकदमै मजा हुनुहुँदो रहेछ, एकदमै मिलनसार। यहाँ खाजा खाने टाइम भइरहेको छ, मलाई त यहाँ खाजाको व्यवस्था पो हुँदैछ। म बच्चाहरूलाई चाहिँ सोध्दिनँ, किनभने होइन फेरि सबले यहाँ स्कुल जान छोडेर हामी फर्की फर्की हेर्न जाने भनेर भन्ला, नभन है। हस् भन, कता हस् भन। यहाँ मजाको चिसो हावा चल्यो। के अरे चारवटा बुढी? ए चारवटा बुढी भनेको चाहिँ होइन मेरो फिल्म धुमफोमा हो, धुमफोमा। मेरो फिल्म बच्चाहरूले धेरै हेर्छ भनेर म जहिले पनि भन्छु नि, देख्नुभयो। म अहिलेसम्म टिकिरहेको एकमात्र कारण होइन मेरो फिल्म चाहिँ होइन बच्चाहरूले एकदमै मन पराउनुहुन्छ र महिला दर्शकहरूले एकदमै मेरो फिल्म मन पराउनुहुन्छ। जयकिशन बस्नेत अहिलेसम्ममा पनि होइन टाइटल रोल नै पाइरहनुको कारण मुख्य कारण यही हो। अलिअलि के के मान्छेले नपत्ता मात्रै हुन्, तर होइन अब त्यति सानो सानो बच्चाहरू नर्सरी एलकेजीमा पढ्ने मान्छेहरूले समेत मलाई चिन्छ क्या, किनभने मेरो डाइलग एकदमै फेमस छ। Thank you बाबु नानीहरूलाई।
फर्की फर्की जाने हो जेठ 10 गते। अनमोल के सि जिन्दाबाद।
हेलो दाई नमस्ते, तपाईँको नाम भनिदिनुहोस्।
नमस्ते हजुर। मेरो सानो कान्छा लामा।
सानो कान्छा लामा।
हजुर।
तपाईँले अनमोल के सि हिरो चिन्नुहुन्छ?
चिन्नुहुन्छ।
चिन्नुहुन्छ।
हजुर।
उहाँको भोलिबाट फिल्म आउँदैछ थाहा छ?
थाहा छ हजुर, हामी सबैजना हेर्नु जाँदैछौँ।
ए हो र?
हजुर।
ए फर्की फर्की हेर्न जानुहुन्छ?
ए फर्की फर्की जाने हजुर।
ए फर्की फर्की हेर्न, फर्की फर्की हेर्न जानुहुन्छ।
हजुर हजुर।
धन्यवाद।
हस्।
अहिले म यहाँ बस्ने रुममा आइसकेको छु काँक्रेको होइन। एकछिन सुटिङ ब्रेक हुँदा जसलाई भेट भयो उहाँहरूलाई सोधेँ होइन, सबैले अधिकांशले, अधिकांश होइन सबैले फर्की फर्की भोलिबाट चल्दैछ भन्ने थाहा रहेछ होइन। जस फर्की फर्की भोलि जेठ 10 गतेबाट चल्छ भन्ने सहरमा मात्र होइन, सहर बजारमा मात्र होइन, यस्तो डाँडाको टुप्पोमा पनि होइन थाहा रहेछ भनेपछि होइन अब भोलिबाट सायद फर्की फर्की राम्रै चल्छ होला होइन, चलोस् पनि। फर्की फर्की टिमलाई एकदमै धेरै धेरै शुभकामना, विशेष गरी अनमोल के सि, मेरो अनमोल केसीलाई एकदमै धेरै धेरै शुभकामना, एकदम डाँडाबाट जयकिशन बस्नेतको शुभकामना, हाम्रो जसिता गुरुङलाई पनि धेरै धेरै शुभकामना, सुवेक गुरुङ विशेष गरी आज हाम्रो रोहित अधिकारी निर्माता उहाँलाई पनि एकदम शुभकामना। आज प्रिमियरमा त जान पाइएन, आज बिग मुभिज हाम्रो के अरे कमल पोखरी नै भन्छ त्यहाँ, बिग मुभिजमा सायद अहिले त सुरु पनि भइसक्यो होला, भयङ्कर रमाइलो भइरह होला। तर ठिकै छ, फर्की फर्की मैले पहिले हेरिसकेको थिएँ होइन, एकदमै बवाल छ फिल्म, एकदम ढुक्क भएर हेर्न जाँदा हुन्छ। तपाईँहरूको अमूल्य समय, तपाईँहरूको अहिलेको एकदम यो टिकटको पैसा खेर जानेवाला छैन, यो चाहिँ मेरो ग्यारेन्टी हो होइन। एकदम नयाँ विषयवस्तुमा बनेको चलचित्र छ फर्की फर्की। अनमोल केसीको त एकदमै एकदमै बवालै छ फर्की फर्कीमा, जसिता गुरुङको नि बवालै छ, अन्य नयाँ कलाकारहरूको नि बवाल छ। फर्की फर्की हेर्न जानु होला। भोलिबाट अनमोल केसीको फ्यानहरू टुटेर जानुहोस्, पैसा छैन भने बाउको खल्ती लुटेर जानुहोस्, फर्की फर्की हेर्नुहोला। धन्यवाद। भिडियो यही टुङ्गाउँछु, मलाई सुटिङमा बोलाइसक्नु भएको छ। मोबाइल टिभी सब्सक्राइब गर्नुहोला। नमस्ते।